फेरि फेसबुकमा बेजोड रमाइलो रहेछ। कुटाकुट हानाहान तानातान भो हानाहान भो भन्नेवाला प्रसङ्ग जत्तिकै रहेछ। सौता सौताको है प्रसङ्ग महेश बस्नेतज्यूको श्रीमती र खै के हो थाहा भएन, उहाँहरूको लुछालुछ हानाहान जगटा छोराछोर झन्डै चिन्डा चिन्डी भएछन्। बेजोड रमाइलो छ फेरि फेसबुकमा नि, बेला बेलामा बेला बेलामा आइरहेको छ रमाइलो। अनि उनी महिलालाई फेरि महेश बस्नेतज्यूको श्रीमतीज्यूलाई फेरि खतरै नारीको उपाधि दिएछन् फेरि फेसबुकमा। कसले दिए दिए, हामीले त दिएका छैनौँ, दिएछन्। म भन्छु क्या, रमाइलो गर्ने, इन्जोय गरे, जसले दुई दुईजनाको जिन्दगी बर्बाद पारे ऊ महान पुरुष, ऊ महान व्यक्ति हो। मैले उहाँलाई नि भनेको थाहा पाउनु भयो नि कसलाई, कमेन्ट गर्नु है त। उनी चाहिँ फेरि बेजोड महान व्यक्ति जसले समाज राष्ट्रियमा पतन हुने काम गरे, वरिष्ठ व्यक्तिहरू पतन हुने काम भए, उनी महान। ओहो हो हो, उनीलाई त धूप बत्ती लगाएर पूजा गर्ने जत्तिकै। अनि बिचरा बलिको बाख्रा चाहिँ फेरि उनीको श्रीमती भइन्, जेठी श्रीमती। बरु अर्कीले त यसो रमाइलो गरिन्, खाइन् होला, के गरिन् होला, त्यो भगवान् जानुन्। बिचरा ती बलिकी बाख्रा ती भइन्। जिन्दगीमा कहिले सोसियल मिडियामा चाहिँ फेस गर्नु नपर्ने परेको थिएन उनले, होइन? एकैचोटि पुलिस प्रशासन पत्रकार समाजसेवी सबैले घेरे बिचरालाई, जेलसम्म कोचिनु पर्यो। खाइ नपाई छालाको टोपी लगाई बिचराले कसरी मुख देखाउँछ हौ त्यो श्रीमतीलाई, कसरी मुख देखाउँछ आफ्ना सन्तानलाई, कसरी मुख देखाउँछौ त्यो समाजमा? अझ वरिष्ठ हुँ भन्दै खोक्रो सान देखाउँछन्। तिमीले तिम्रै घरमा भएको व्यक्तिलाई भुत्ल्याउन पर्थ्यो, तिमीले तिम्रै घरको मेन मुख्य व्यक्तिलाई लछार्न पर्थ्यो। श्रीमान चाहिँ चर्न पल्केको पुरुष चारैतिर लबल गर्दै लब्रिँदै हिँड्ने, अनि दुःख चाहिँ घरकी श्रीमती, जेठी श्रीमतीले पाउने। घर सम्हालिन्, परिवार सम्हालिन्, श्रीमानको हेरविचार गरिन्, श्रीमानलाई भगवानकै स्वरूप मानेर पूजै गरिन् होला सायद उनीले। तर श्रीमान चाहिँ नममस्त भएर अरू महिलासँग लिप्त भए, रात बिताए, रमाइलो गरे। न परिवार सोचे, न श्रीमती सोचे, न श्रीमतीलाई दिनुपर्ने धोका दिइरहेको छु भनेर न कहिले मनन गरे। उनको मुहारमा जिन्दगीमा कहिले त्यो मनन या गल्तीको महसुस पनि भएन। उनी श्रीमतीलाई आजसम्म पनि मुर्गा बनाइराखेको जस्तो लाग्छ। आजको मितिसम्म पनि श्रीमतीको आँखामा छारो हाले जस्तै लाग्छ। उनी कति सिधा सहनशील थिइन्, तर श्रीमान भनाउँदाले यसरी घुमाए, श्रीमानको यसरी भरोसा गरिन्, ऊ गल्तीलाई पनि गलत नदेख्ने भइन्। जुन व्यवहार तिमीले तिम्रो श्रीमानसँग लाग्ने व्यक्ति थिइन्, तिनलाई गरेको जुन व्यवहार थियो त्यही व्यवहार तिम्रो श्रीमानलाई गर्नु पर्थ्यो। उनको तालुमा आलु फुलाउनु पर्थ्यो, उनको तालुमा एउटा पनि कपाल नरहने गरी भुत्ल्याउन पर्थ्यो, गुको ट्याङ्कीमा लगेर थुतुनो गाड्दिन मत पर्थ्यो, अनि सही न्याय हुन्थ्यो क्या। के पायौ र त्यो महिलालाई भुत्ल्याएर, त्यो महिलालाई गाली गरेर, त्यो महिलालाई सरापेर, थुकेर? तिम्रो सम्बन्ध त तिम्रो श्रीमानसँग थियो, तिम्रो जीवनसाथी तिम्रो श्रीमान थिए। के पायौ र? केही पाएनौ। अझ तिम्रो यो समाजमा अपमान, हास्यपात्र बन्यौ। धिक्कार छ तिमी जस्तो श्रीमान, धिक्कार छ तिमी जस्तो छोरा, धिक्कार छ तिमी जस्तो बाउ। आज तिमीले गर्दा न छोराछोरीलाई जिउने ठाउँ बनायौ, न श्रीमती न बाउआमा। कसरी त्यो श्रीमतीको अगाडि मुख देखाउँछौ? त्यो छोरीको अगाडि कसरी तिमी मुख देखाउँछौ?
ल श्रीमती त तिम्रो जीवनसाथी जस्तै भए पनि उनले स्वीकारिन्। आफ्ना सन्तानको अगाडि कसरी म बुबा हुँ, म आदर्शको कुरा गर्छु, म आदर्श र ज्ञानगुण संस्कार तिमीलाई सिकाउँछु कसरी भन्छौ महोदया? छि, लाज पनि लजाउँछ, घिन लागेर आउँछ तिम्रो अहमता र घमण्ड देख्दाखेरि। चर्न पल्केको पुरुष हौ तिमी, जीवनमा कहिले सुध्रिने छैनौ।